शान्ति। ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको नयाँ प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली विषयक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी यस श्रृङ्खला अन्तर्गत क्रोधमुक्त जीवनको विषयमा चर्चा गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, क्रोध एक मनोविकार हो, खुसियाली जीवनका लागि अभिशाप हो। क्रोध अरू केही होइन, अपितु मनको एक नकारात्मक भाव हो। कुनै क्रियाको यो आक्रामक प्रतिक्रिया हो। यो प्रतिक्रिया स्व अर्थात् आत्माको अस्तित्वको पूर्णतः विस्मृतिको अवस्थामा हुन्छ। क्रोध पूर्ण रूपले बाह्यमुखी चेतना हो, जुन हिंसात्मक हुन्छ। क्रोध प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हिंसा नै हो। क्रोध एक यस्तो विष हो जसले मनुष्यको चिन्तन र व्यक्तित्वलाई विषाक्त बनाइदिन्छ। क्रोध गर्ने बेलामा व्यक्तिको ऊर्जा अत्याधिक मात्रामा व्यय हुन्छ। उसको मनस्थिति पनि ठिक हुँदैन। उसले केही पनि सोच विचार गर्न सक्दैन। उसको व्यवहार असन्तुलित हुन पुग्दछ। त्यति बेला व्यक्तिको स्थिति केही समयका लागि एक विक्षिप्त मनोरोगी समान देखिन्छ। यस्तो समयमा उसलाई सही सोच्न र निर्णय लिन कठिन हुन्छ। अर्को कुरा, क्रोधले अरूको गल्ती मेरोभन्दा धेरै छ भन्ने फैसला र प्रतियोगितामा समय नष्ट गरिदिन्छ। भनिन्छ, एक पटक रिसाउँदा त्यसको असर 72 घण्टासम्म मन र तनमा रहन्छ। रिसले ब्रेनबाट विषाक्त हार्मोन्स पैदा गर्दछ, जसले रोग प्रतिरोधात्मक शक्तिलाई निस्तेज पार्दछ। जस्तै 10 लिटर दुधमा एक थोपा अमिलो पदार्थ पर्दा कस्तो हुन्छ, त्यस्तै एक पटकको क्रोधले हाम्रो शारीरिक प्रणालीमा त्यस्तै असर पुर्याएको हुन्छ। परिणामस्वरूप निराशा, दुःख, अप्रसन्नता र असन्तुष्टताको जन्म हुन्छ। त्यसैले भनिन्छ, क्रोधीको घरमा पानीको घैँटा पनि सुक्दछ। वास्तवमा क्रोधका कारण शरीरभित्रको रगत बाक्लो भई रक्त सञ्चालनमा कठिनाई हुन्छ र उच्च रक्तचाप र हृदयाघातसम्म पनि हुन सक्दछ। वास्तवमा क्रोधका कारण शरीरभित्रको रगत बाक्लो भई रक्त सञ्चालनमा कठिनाई हुन्छ र उच्च रक्तचाप र हृदयाघातसम्म पनि हुन सक्दछ। जो व्यक्ति मिनेट मिनेटमा रिसाउँछ उसलाई मुटुको समस्याको प्रबल सम्भावना रहन्छ। अब प्रश्न उठ्छ, क्रोध किन उत्पन्न हुन्छ त? सामान्यतया क्रोधको मुख्य कारण मनोवाञ्छित इच्छा पूरा नहुनु हो। यसको अतिरिक्त आत्मसम्मानमा ठेस पुग्नु, अहंकारमा चोट लाग्नु आदिले पनि व्यक्तिले आफ्नो सन्तुलन गुमाउँदछ र क्रोध गर्न सुरु गर्दछ। आपसी व्यवहारमा जब अपेक्षा पूरा नहुँदा र धेरै समयसम्म चिन्ताग्रस्त हुँदा अक्सर क्रोधको जन्म हुन्छ। जिद्दी संस्कार र आफ्नो मान्यतासँग अत्याधिक सम्बद्धता, म नै ठिक छु, मेरो कुरा नै ठिक छ आदि क्रोधका कारण बन्दछन्। त्यस्तै न्याय नमिल्नाले, अन्याय हुनाले पनि क्रोध आउँछ। हार वा असफलता हुनाले, व्यापारमा घाटा हुनाले, निन्दा वा अपमान हुनाले निराशाको स्थितिमा क्रोध आउने सम्भावना बढी हुन्छ। धेरै मेहनत गरेर पनि कार्य सफल नहुँदा क्रोध आउँछ। अनुमान र शङ्काका कारण पनि क्रोध उत्पन्न हुन्छ। दर्शक महानुभाव, अमेरिकी वैज्ञानिकहरूको अनुसन्धान अनुसार धेरै रिस उठ्ने मानिसहरूको मृत्यु छिटो हुने गरेको पुष्टि गरेको छ। आइवा स्टेट विश्वविद्यालयमा गरिएको एक अनुसन्धान अनुसार नरिसाउने मानिसको तुलनामा धेरै रिस उठ्ने मानिसहरूमा अकाल मृत्युको खतरा 1.5 गुणा बढी हुने गरेको पाइएको छ। क्रोधका कारणबाट मानिसको शरीरमा विभिन्न प्रकारका खतराजनक परिवर्तन आउँछन्, जसमा तनावदेखि लिएर मनोरोग लगायत आदि हुन्छन्। क्रोधी मानिसको शरीरमा एड्रेनालाइन हार्मोन तीव्र गतिमा बग्दछ। तनाव एवं क्रोधको बेलामा यो हार्मोन पटक पटक बग्नाले डीएनएमा असर पर्दछ। यसले प्राणघातक रोग तथा मृत्यु समेत निम्त्याउँदछ। धेरै क्रोधी व्यक्तिहरूमा निद्रा कम लाग्ने तथा दिमागी असर पनि हुन पुग्दछ। धेरै रिसाहा मानिसमा टाउको दुख्ने समस्या हुन्छ, किनकि क्रोधले शरीरमा स्ट्रेस हार्मोनका साथसाथै एड्रेनालाइन र टेस्टोस्टेरोन हार्मोनको उत्सर्जन पनि बढाउने अनुसन्धानले देखाएको छ। बढी रिसाहा मानिसमा फोक्सोको समस्या पनि बढी हुने देखिएको छ। दर्शक महानुभावहरू, क्रोधजित बन्नका लागि आध्यात्मिकता र व्यवहारिक ज्ञानको बोध हुन आवश्यक छ। यस विश्व नाटकमा हरेक आत्माले आफ्नो भूमिका यथार्थ खेलेको हुन्छ। स्वयंको शक्तिलाई पहिचान गरेर आत्मनिर्भरतामा विश्वास गरौँ। अनावश्यक इच्छा र अपेक्षालाई मनमा नपालौँ। आफ्नो चिन्तनलाई श्रेष्ठ बनाऔँ। आध्यात्मिक व्यक्तिको धनी आत्माले कहिल्यै चिन्ता गर्दैन। आध्यात्मिक ज्ञानको चिन्तन मननबाट मानसिक विक्षिप्तता समाप्त हुन्छ। सात्विक आहारको महत्त्वलाई बुझेर यसको सेवन गरौँ। भनिन्छ, यो संसारमा मानव सर्वश्रेष्ठ प्राणी हो, जसमा बुद्धि, विवेक, क्षमता, योग्यता आदि गुणहरू हुन्छन्। तर सबै गुणहरू हुनुको बावजुद पनि आज यही मानव विकारको वशीभूत भएर आफूभित्र रहेका आत्माका वास्तविक गुणको स्वरूपमा आउनुको सट्टा अवगुण र विकारले भरिपूर्ण बनेको छ। विभिन्न अवगुण वा विकार मध्ये आज हामी चर्चा गर्दछौँ आत्मारूपी ब्याट्रीलाई घरिघरि डिस्चार्ज गराउने क्रोधको विषयमा। आज संसारमा क्रोध विश्वव्यापक भइसकेको छ। कुनै पनि व्यक्ति, धर्म, सम्प्रदाय, जाति, संस्कृति यस्तो कहीँ छैन जहाँ व्यक्ति रिसाउँदैन। हरेक दिन समाचार पत्र वा टेलिभिजन या रेडियो वा इन्टरनेटमा समाचार सुन्नमा आउँछ, रिसको कारण यो घटना वा हिंसा भयो। मनोवैज्ञानिक भाषामा रिस अथवा क्रोध भनेको थोरै समयको पागलपना हो। जसरी पागल व्यक्तिलाई यो भान हुँदैन कि मैले के भनिरहेको छु, किन भनिरहेको छु, यो भन्न हुन्छ या हुँदैन, यस्तै रिसाएको व्यक्तिमा पनि यस्तै स्थिति हुन्छ। हामी यस्तो शब्द बोलिदिन्छौँ कि रिसमा आएर जो हामीले बोल्न हुँदैन थियो र त्यो शब्दले अर्को व्यक्तिलाई सधैँको लागि दुखी बनाइदिन्छ। त्यसैले भनिन्छ, तरवारले बनाएको घाउ ठिक हुन्छ, तर जिब्रोले बनाएको घाउ कहिल्यै ठिक हुँदैन। भन्ने व्यक्तिले कैयौँ पटक भुल्न सक्छ, तर सुन्ने व्यक्तिले जीवनभर भुल्दैन र जुन सम्बन्ध छ त्यो सदाको लागि बिग्रिन्छ। र त्यसैले क्रोध गर्ने व्यक्ति कहिल्यै कसैको आदर्श हुन सक्दैन। यो एउटा यस्तो सरुवा रोग हो जो एकदमै छिटो सरिहाल्छ। जस्तो कि कोही तपाईसँग रिसाउँछ भने तपाईँ पनि बिना सोचेर सम्झेर उति बेला नै रिसाउनुहुन्छ। जब हामी एकपटक मात्र रिसाउँछौँ भने पनि हामीले हाम्रो वरिपरिको प्रकृति, वातावरण र पुरै सृष्टिलाई नै प्रदूषित गराइरहेका हुन्छौँ। आजसम्म कुनै पनि समस्या क्रोधबाट समाधान भएको छैन। आदरणीय महानुभावहरू, क्रोध व्यवस्थापनका लागि केही टिप्सहरू प्रस्तुत गर्न चाहन्छु। जस्तै, यो संसार एउटा रङ्गमञ्च हो जहाँ हामी सबैको आआफ्नो भूमिका छ। हरेक व्यक्तिको भावना, विचार मेरो भन्दा भिन्दै छ। त्यसैले कहिल्यै पनि यो नसोचौँ कि सबै व्यक्ति मैले भने जस्तै होउन् र मैले भनेको मानुन्। कहिल्यै पनि कसैसँग तुलना नगरौँ, आफूले आफैसँग कुरा गरौँ। अर्को, कहिले यो नसोचौँ कि म नरिसाइकन वा चर्को नबोलेसम्म त काम नै हुँदैन। यो त केवल तपाईँको भ्रम हो। त्यति बेला उसले भएको कारण केही भन्दैन, तर ऊ भित्रको मनोभावना बदलिन्छ। उसले बाध्यताले गर्दछ, दिलले गर्दैन, किनकि हरेक व्यक्तिले आफ्नो जीवनमा प्रेम र सम्मान चाहन्छ। जब एक कर्मचारी कार्यालयमा जाँदा हाकिमको अनेक प्रकारको गाली र टोकसो जति सुने पनि कहिले जवाब नदिकन शान्त स्वरूपमा रही कार्य गर्दछ, किनकि त्यहाँ जागिरको सवाल छ। र त्यही व्यक्ति घरमा आएपछि छोरा छोरी वा श्रीमतीले केही कुरा भनेमा उत्तिखेरै अति क्रोधित भई व्यवहार गर्न थाल्छ। त्यसैले क्रोधलाई हामी आफैले निमन्त्रणा दिन्छौँ आऊ भनेर, यो आफै आउँदैन, हाम्रै इच्छाले यो प्रवेश गर्दछ। त्यसैले यो क्रोधरूपी भूतलाई कहिले आफूमा प्रवेश गर्न नदेऊ। दर्शक महानुभाव, आध्यात्मिक ज्ञान नै क्रोध व्यवस्थापनको एकमात्र उपाय हो। त्यसैले योगीको महान शत्रु क्रोधलाई सदाको लागि विदाई गर्नको लागि बिहान उठ्ने बित्तिकै याद गरौँ कि म मास्टर सर्वशक्तिवान हुँ, म आत्मा ईश्वरीय शक्तिले सम्पन्न हुँ, म विजयी रत्न हुँ, म मायाजीत हुँ। क्रोध मेरो स्वरूप होइन, मेरो वास्तविक स्वरूप वा स्वभाव शान्ति हो। म आत्मा प्रेम स्वरूप हुँ, म आत्मा देहदेखि अलग हुँ। यो क्रोध त रावण सम्प्रदायको हो। मलाई आफ्नो क्रोधलाई शान्त गर्नु छ। शान्तिका सागर परमात्मा शिवबाबासँग बुद्धिको तार जोड्न जरुरी छ, तब नै हाम्रो मन शान्त हुन्छ। यही अभ्यास प्रत्येक दिन बिहान उठ्ने बित्तिकै गरी आफूलाई सदा क्रोध विकारदेखि टाढा राखौँ र जीवनमा परमात्माको यादको शक्तिबाट सच्चा शान्ति, प्रेम र आनन्दको अनुभव गरौँ। अर्को कुरा, अरूको अवगुणलाई नहेरौँ। याद राखौँ, मानिस र परिस्थिति मेरो अनुसार चल्दैनन्, चल्ने त मेरो मन नै हो। त्यसैले स्वयंको मनलाई नियन्त्रणमा राखौँ। अरूको गल्ती र कमजोरीलाई मनमा नराखौँ। त्यसलाई साबित गर्न र फैसला गर्न स्वयंको समय र ऊर्जा खर्च नगरौँ। कुनै पनि समस्याको समाधान बाहिर हुँदैन, त्यसलाई अन्तर्मनमा खोज्ने प्रयास गरौँ। हामी अनन्त संसाधनका धनी छौँ। जुन कुरा हामी अरूमा खोज्दछौँ त्यो स्वयंभित्र सम्पन्न रूपमा छ र सर्वगुण र शक्तिका स्रोत परमपिता परमात्मासँग सम्बन्ध स्थापित गरौँ। अन्त्यमा आदरणीय महानुभावहरू, तपाईहरू पनि क्रोधरूपी महाशत्रुलाई सदाका लागि जीवनबाट बिदा दिएर सच्चा सुख, शान्ति र प्रेमको अनुभव गर्नुहोस् भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। हस्त, ओम शान्ति।